सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
लिनुभयो, ठ्याक्कै चोरी भएछ भनेर भन्नुभयो, खै त त्यसमा मुद्दा हाल्न तपाईँ तत्पर भएको कहिले हाल्नुहुन्छ मुद्दा?
हजुर, यो बुद्ध पठाइदेऊ, बुद्ध पठाइदेऊ भनिसकेपछि
बसेर
दाइ बस्नु न, दाइ बस्नु न, दाइ बस्नु न।
होइन, बुद्ध पठाइदेऊको कुरो आइसकेपछि तपाईँ त मान्छे लाटै हुनु रहेछ, तपाईँको गीतहरू पनि चोरी भएको छैन भनेर अरू धेरै आएको छ, तिन चारवटा आएको छ, दुइटा मात्रै मैले खुलासा गरेँ अहिले होइन।
तपाईँ आफैले क्रस चेक गर्नुभएको कि अरूले इन्फर्मेसन पठाउनु भयो तपाईँलाई चोरीको हो?
पठाएँ लिङ्क हेरिसकेँ मैले, पठाएँ लिङ्क हेरिसकेँ, अरू तिन चारवटै छ।
भेरिफिकेसन गर्नुभयो, चोरीकै हो?
गरेँ डन।
कुन चाहिँ गीत दुइटा एकचोटि खुलासा गरिदिनुहोस् त, कुनै एकचोटि होइन गाउने खालि
अहिले मैले गाइसकेँ गीत, फेरि गाउनु हुँदैन, दुईपल्ट गाउनु हुँदैन। मागेर पाउने भए म भन्ने एउटा गीत चोरी भएको छ, अर्को चियाको बोटेमा भन्ने भएको छ, अरू गीतको बारेमा पछि भन्छु, अरू म हेर्दैछु,
र तपाईँले केही समय अगाडि निकालेको निकै चर्चित गीत दिल तोडेर नजाऊ भन्ने गीत बलिउडको गीतसँग केही मिल्न सक्छ। बलिउड गीतबाट तपाईँलाई चाहिँ मुद्दा हाल्यो भने खेप्न तयार हुनुहुन्छ, सामना गर्न तयार हुनुहुन्छ?
तयार छु, हाल्न भन्नुहोस्, हाल्न भन्नुहोस्, म पूर्ण रोयल्टी तिर्छु, म हाल्न भन्नुहोस् गएर कहाँ भन्ने हो, सम्पूर्ण रोयल्टी तिर्छु।
तपाईँलाई पनि चोरीको आरोप लागेको थिएन?
त्यसमा त्यो गीत सङ्गीतमा गिटार रिदमको कुरा हुँदैन, लय कुरा हुन्छ, लय चोरी भएको छैन। दिल तोडेर भन्ने गीतमा तपाईँहरूलाई यो मौका पनि हो, मैले पुष्टि गरेर पाउने मौका पनि हो। दिल तोडेर नजाऊ बरु मारेर जाऊ, मर्नु न बाँच्नु पारेर नजाऊ, म त माया गर्ने मान्छे, म त माया गर्ने मान्छे, माया गरिरहन्छु। हो मेरो मुटुमा, मेरो मुटुमा, हो मेरो मुटुमा छुरा रोपेर नजाऊ, मेरो मुटुमा छुरा रोपेर नजाऊ भन्ने गीत, त्यो गीतसँग लय मरे काटे भुत्तो भाङ कहीँ मिल्दैन, गएर मुद्दा हाल्नुहोस्, कहीँ मिल्दैन। त्यसको केही एरेन्जमेन्ट ढाङ ढाङ भन्ने पार्ट मिल्छ आफ्नो ठाउँमा छ।
क्लोज गर्नु न सर।
दाइको पनि एक दुईवटा गीत सुनाउ न दाइ।
ढाडाङ ढाडाङ चाहिँ मिलाइरहेको छैन।
सर अब यसै गरी अब चेतन सरको गीतमा मिल्न गयो होइन, मिलेको छ। त अब एउटा गीत म यहाँ यस्ता स्रष्टा हुनुहुन्छ, शान्तिराम राई सर, चेतन बाबु हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ होइन, यहाँ अग्रज पत्रकार हुनुहुन्छ। यो गीत पनि सरहरूको अगाडि म एउटा गाउँछु होइन, त्यो गीत पनि मिल्न गयो भने त मैले गीतै गाउन छोडेर हलो जोतेर बसे हुन्छ। यो गीत मिल्छ मिल्दैन मेरो स्रष्टा हजुरहरूलाई?
बस्नु बस्नु।
मेरो आफ्नै गीत हो, रचनाकार आफै, सङ्गीतकार आफै हो। फेरि मैले फेरि नलेज नलिए पनि भन्नु छैन, भन्नु फेरि कुरा भन्न त पाइन्छ होइन, मान्छेको अधिकार हो, अधिकार छिन्न पाइन्छ पाइँदैन होइन। हो त्यो होइन, त्यो त जमाना रेकर्ड भएको गीत किन गाउनु? आशयासमा खोजी हिँडे मधुमासमा, तर जीवन अल्झेको छ, तर जीवन अल्झेको छ। एकै मुठी सासमा आशयासमा। खातेको झैँ नियति भो, नसोचेको जस्तो विपत्ति हो। दुई छके गुजारामा बित्ने भोगी जिन्दगी हो। दैव पनि छोडी गयो, दैव पनि छोडी गयो। यसै गरी अनायासमा आशयासमा। यो एक अन्तरा एक अस्थायी सुनाए, अरू पनि छ यसमा गीतहरू। हजुरहरूले भनिदिनु पर्यो, यो गीतहरू मिल्छ मिल्दैन भनिदिनु पर्यो।
खाते भने ओरिजिनल राख्नु चाहिँ पाइन्न,
पाइन्न।
अब
सडक बालक भन्नुहोस्।
यति धेरै सबै आइराख्दाखेरि होइन, दाइले अब चोरेकै गीत भए पनि दाइको एउटा प्रतिभा चाहिँ आओस् भन्ने कुरा हो क्या मलाई नि। यसो अलिकति एउटा उयो हुन्थ्यो नि भन्ने।
यसमा म एउटा निवेदन गर्छु। अब हामी चोरेको चोरी भएको भन्ने विषयलाई
नगरौँ अब,
त्यो नभनौँ,
टुङ्ग्याइसकेको हुनाले हामी
अब नउठाउँ यसलाई,
दाइको गीत उहाँले एकचोटि
हाम्रा असाध्यै प्रतिभावान गायक, सडक गायक भन्नुहुन्छ, त्यो पनि गर्व हो।
नगरौँ, त्यो नगरौँ, त्यसलाई अन राख्ने अब भनौँ। उहाँले गाएको कुरालाई फेरि अब युट्युबमा हाल्ने, फेरि न्युज बनाउने काम नगरौँ अहिले। अब नगरौँ, उहाँलाई नयाँ गीत दिउँ।
अब त्यो त्यता नजाउँ होइन। अब बरु साथीहरूको केही
बरु उहाँको त्यो प्रतिभा चाहिँ सुन्न सकिन्छ।
होइन, उहाँलाई बरु हामी उहाँलाई होइन, उहाँलाई चाहिँ यसो गरौँ, उहाँलाई अरू गीत चाहिँ रेकर्ड गरौँला पछि।
उहाँको अरू नै प्रतिभा एक दुईवटा दाइले त्यसरी एक गीतको लागि
होइन, नसुन्नु त्यो युट्युबमा तपाईँले हेर्नु होला प्लिज, त्यो चाहिँ र त्यो युट्युबमा रहेको पनि साथीहरूले मैले हाम्रो यहाँ एग्रिमेन्ट के छ भने त्यो जति पनि उहाँले गीतहरू गाउनु भएर मेरो बुद्ध पठाइदियो भन्ने गीत गाउनु भएर इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यू किशोरजी मार्फत गएको हो, उहाँको च्यानलमा नै गीत बजाएको छ, त्यहाँ इन्टरभ्यू भएको छ। ती सबै इन्टरभ्यूहरू उहाँले खारेज गर्ने, हटाउने गरी त्यो मैले इन्टरभ्यू उहाँको रहोस्, तर मैले मेरो गीत गाउँदै दिएको इन्टरभ्यू चाहिँ हटाउने गरी नै हामी मिलेको हो। फेरि यहाँहरूलाई ख्याल रहोस् यो कुरा कि त्यो सबै कुरा कन्टेन्ट रहँदैन त्यहाँ। अब त्यो उहाँ सम्बन्धी यो बुद्ध सम्बन्धी कन्टेन्ट उहाँको केही पनि रहँदैन युट्युबमा। अब त्यो नरहने गरी शर्तमा र उहाँलाई एकपल्टको लागि यो इनोसेन्टली गिल्टी भएको कारणले गर्दा हामीले यो छुट दिएको हो।
लामै हो, लामै हो।
र यो यस्तो छुट बारम्बार कसैले पाउँदैन, यो यादै नगरे त्यो कुरा चान्सै छैन भोलि अरू छुट पाउने। यस कारण तपाईँले फेरि गा भन्नु, फेरि सुन्नु भन्नु त्यो बेकार छ त्यो कुरा।
होइन, अरू नै गीतहरू एउटा प्रतिभा पनि देखियोस् भन्ने।
त्यसलाई यसरी पुष्टि गरौँ। त्योभन्दा पनि के भने अघि हामीले भन्यौँ नि, अघि सुरुमा हामीले भन्यौँ कसैलाई प्रमोसन गर्ने हिसाबले सामाजिक रूपमा गाउने कुनै राम्रो सुन्दर सृजनाहरू प्रस्तुत गर्ने अधिकार छ, तर त्यसबाट आर्जन गरेर अर्को व्यक्ति, दोस्रो व्यक्ति, तेस्रो व्यक्तिले कमाउनु हुन्न भन्ने सिद्धान्त मात्रै हामीले याद गरिदिनुपर्छ। त्यति मात्रै हो। गाउने अधिकार सबैलाई छ, गाउन सकिन्छ होइन, सार्वजनिक प्रयोग गरेर त्यसबाट लाभ लिनुहुन्न भन्ने जुन विश्वव्यापी मान्यता छ त्यसलाई याद गरिदिने मात्रै हो।
फेरि त्यो यसमा के छ भने याद फेरि तपाईँको युट्युबमा जो उहाँले बुद्ध पठाइदियो भनेर गाउनु भएको छ, तपाईँले त्यो राखेर अनि यो न्युज राखेर अनि काटेर मेरो गीत राखेर काट्नु भने त्यो पनि पाइएन। फेरि त्यो चाहिँ किन जो हुनु भइसक्यो, त्यो गइसक्यो त्यो कुरा हो। त्यसलाई त्यो रिपिट गरेर मैले फेरि गाली खानु छैन। मैले उहाँको गीत उहाँले मेरो गीत गाउनुभयो भनेर युट्युबमा कमेन्ट गर्दाखेरि मैले गाली खाएको छु मैले क्या, भने किनभने उहाँ इनोसेन्ट देखिनुहुन्छ नि त। उहाँ म हेर्दा भयङ्कर डन हुने खाने सम्पन्न देखिन्छु म चाहिँ, म पनि त्यही उहाँकै बाटो आएको हो। हिजो उहाँकै बाटोबाट हेटौँडाबाट काठमाडौँ डोको नामलाई फालेर सङ्घर्ष गर्न आएको हो। त्यो सङ्घर्ष गरेर अहिले यो कपाल सपाल यो चुरीफुरी हालेको हो कि हो, सङ्घर्षले हालेको हो, मैले टपक्क टिपेर हालेको होइन। त्यस कारणले त्यो सङ्घर्ष मैले नै गरेको छु, त्यो सङ्घर्ष उहाँ गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ सङ्घर्ष गर्दै गर्ने मान्छेले चाहिँ जे नि गऱ्यो भने म सङ्घर्ष गरेर यहाँ पुगेपछि चाहिँ मैले त्यो केही नै गर्न बोल्न नपाउने भन्ने होइन। त्यस कारण मलाई लागेको के भने युट्युबमा कमेन्ट गर्नेले उहाँलाई माया गर्नुभएको छ, मलाई गर्नु भएन। किनकि उहाँको लुक्सै माया लाग्दो छ नि त बिचरा। उहाँले चोरे पनि उहाँलाई माफ गर्नुभएको छ उहाँहरूले क्या।
हुन्छ, केही साथीहरूको छ जिज्ञासा छ भने गरौँ, नत्र
जिज्ञासा
गरौँ।
समाप्त गरौँ।
दाइ, मुख्य कुरा चाहिँ अब यहाँनिर सबै कुराहरू आए, विशेष गरी रोयल्टी र चाहिँ के भन्छ यो प्रतिलिपि अधिकार सम्बन्धी कुराहरू आए तपाईँहरूको। सो यो खास आजको पत्रकार सम्मेलन चाहिँ दुईजनाको गीत विवाद नै हो, प्रमुख त्यही नै होला।
हो हो हो,
तर यहाँ यो हाम्रो जुन उद्देश्य थियो त्योभन्दा पनि बाहिरका धेरै कुराहरू आए। जस्तो यहाँहरूको अहिले चाहिँ सहमति भइरहँदाखेरि हिजोको दिनमा तपाईँले 20 लाखदेखि सुरु हुँदै 20,000सम्म चाहिँ बार्गेनिङका कुराहरू आएका थिए रे, र आज तपाईँ कसरी चाहिँ उहाँलाई गीत बनाइदिने शर्तमा चाहिँ रेडी हुनुभयो, त्यो एउटा जवाफ दिनु होला। अनि त्यसपछि म चार पाँचवटा क्वेसन राख्छु।
हस्, प्लिज पहिला यसको उत्तर दिउँ म, पहिला यसको उत्तर दिउँ।
हुन्छ।
मैले चाहिँ अर्को एन्सर फेरि पछि उत्तर गरौँला।
उत्तर दिउँ, एन्सर आफ्नो बिर्सिन्छ क्या फेरि।
यस विषयमा चाहिँ मैले किशोरसँग स्पेसल्ली मैले राखेको हुँ, किनकि उहाँको हुलिया हेर्दा उहाँ आर्थिक रूपमा सम्पन्न मान्छे हुनुहुन्न होइन। उहाँले फेरि गाइदिएको मात्रै हो र उहाँले गाएको बाबतमा उहाँले पैसा अझै आउनु
हुन्छ।
ल्याउनुहोस् यार, यो माइक के गर्ने, माइकको प्रेम यति माइक त जीवनमा फोटो खिच्ने एउटा यो के हो भने नि, अब उहाँले उहाँलाई झुक्क्याइदिनु भयो, किशोरजीलाई अर्जुनजीले झुक्क्याइदिनु भयो कि मेरै हो भनेर।
दाइ अगाडि हेरेर बोल्दा हुन्छ।
उहाँले उहाँलाई झुक्क्याइदिनु भयो, मेरै गीत हो भनेर झुक्क्याइदिनु भयो, किशोरजी झुक्किनु भयो। यस शर्तमा मात्रै हामीले उहाँलाई माफ गरेको। मैले भनेको थिएँ कि तपाईँ दाइ मलाई माफ गर्नु पऱ्यो, मलाई छोडिदिनु पऱ्यो, 20 लाख दिउ नि त यार, ल छोडिदिन्छु, 20 लाख दिनुहोस् कि मलाई 20 लाख दिनुहोस् कि केस अदालत गयो, म 20 रुपियाँ लिन्न, एक पैसा लिन्न, अदालतमा म मेरो पैसाको म दाबी गर्दिनँ, तपाईँले पाउनुपर्ने कानुनी कारवाही भोग्नुहोस्, म आर्थिक रूपमा केही दाबी गर्दिनँ। किनकि म कि आर्थिक रूपमा सम्पन्न हुनु पऱ्यो कि मेरो रोयल्टी व्यवस्थापन सङ्गीतकार सङ्घले प्रहरीमा गएर यसको रोयल्टीको लागि प्रतिलिपि अधिकारको लागि लड्नको लागि एउटा केस बन्नु पऱ्यो। दुइटै नहुने भए म तपाईँलाई किन माफ गर्ने? मेरो सिधा प्रश्न। दुइटै कि भने म ठ्याक्क मैले बुद्ध पठाइदिएँ भन्ने गीत 2065 बनाएको थिएँ, त्यो गीतले उहाँले गाउनुभयो, उहाँले व्यवसाय गर्न खोज्नुभयो र मलाई 20 लाख दिनुहोस् न, अब तपाईँ व्यवसाय गर्दै गर्नुहोस्, मलाई 20 लाख पाउँ। होइन भनेदेखि अदालत जाउँ, 1 रुपियाँ लिन्न भने मैले जम्मा 500 मैले भने 500 लिन्छु म, तपाईँले कारवाही स्वरूप क्षतिपूर्ति 500 रुपियाँ लिन्छु। मलाई मैले किशोरजीलाई भनेको छु कुरा, उहाँले नोट गर्नुभएको छैन, थाहा छैन। उहाँले 20,000 कुरा चाहिँ बाहिर भाइरल गर्नुभएको छ, यस्तो भाइरल नगर्नु भोलिदेखि फेरि 20 हामी तपाईँलाई त्यो पैसाको कुरा उहाँसँग मैले 1 रुपियाँ पैसा लिन्न भनेको छु अहिले। यो उहाँलाई मैले पूर्ण रूपमा माफ दिएको हो। किन किशोरजीलाई मलाई म चिन्ने मान्छेहरूले मलाई भनेको कारणले गर्दा र उहाँको गुडविल देखेर, फेरि उहाँको नियत चाहिँ सफा देखेर हो, उहाँले पैसा कमाउने उद्देश्य नभएको र एउटा सडक गायकलाई सपोर्ट गर्ने भएको देखेको अन्तिम त्यो निचोड आएको भएर मैले उहाँलाई चाहिँ नितान्त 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 चिया हामीले सङ्गीतकार सङ्घले चिया खुवाएर उहाँलाई माफी गरिदिए अवस्था हो। नै भने यो केस तपाईँको स्रष्टाको सम्पत्ति, मैले मेरो बुद्ध पठाइदिएको गीतको मोल अदालतले मलाई कति राख्नु भन्छ, मैले 1 करोड राख्नु पाउँछु मैले, त्यो मेरो अधिकार हो। तपाईँलाई अर्को नै खुलासा गरिदिइराखौँ, मागेर पाउने भए म हो, तिम्रै लागि खुसी माग्थेँ, भाकेर मिल्ने भए म हो, सारा देवी देउता भाग्थेँ भन्ने गीत हुबहु कपी गरिएको छ। मलाई त कुरो अब आउनु थाल्यो नि त, बुद्ध कुरा आएपछि त अब सीताको कुरा आउँछ, बुद्ध आएपछि रामको कुरा आउँछ, भोलि विष्णुको कुरा आउँछ, मागेर पाउने भिखारी कुरा आयो। अब हेर्नुहोस्, तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ, मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थेँ लगायत थुप्रै कुरामा हामी अगाडि बढ्ने छौँ। अब चियाको बोटैमा हो दुई पात एकै सुइरो भन्ने अचम्मै नातामा मैले बनाएको गीत सङ्गीत राणाले गाउनुभएको, दयाराम पाण्डेले लेख्नु भएको, मैले सङ्गीत गरेको गीत पनि चोरी भएको छ। उहाँको पनि कुरा खुलासा हुनेवाला छ। अब त्यस कारणले गर्दा प्रतिलिपि अधिकार भनेको उहाँहरूलाई हामीले इनोसेन्ट देखेर माफ गरेको, यो मागेर पाउने भएर चिया बोटलाई माफ गरिन्न, किनकि उहाँहरू इनोसेन्ट होइन, उहाँहरू पूर्ण रूपमा व्यवसायी सङ्गीतकार हो। उहाँले पूर्ण रूपमा पैसा कमाउन र पैसा लिएर व्यवसाय गर्न बनाएको गीत हो त्यो। उहाँहरूले व्यवसाय गर्न गरेको, उहाँ भाइरल हुन मन थियो उहाँलाई, उहाँलाई सपोर्ट गर्न मन भएर पहिला 20 लाखपछि उहाँहरूलाई किन भने भन्दाखेरि तपाईँको प्रश्नको उत्तर के भने 20 लाख किन माग्यो भने उहाँहरूलाई चसक्क पारे मुटुमा क्या, ओहो यो त भयानक केस रहेछ नि यार, 20 लाख माग्न पाउने त होइन, 1 करोड माग्न पाइन्छ। बुद्ध पठाइदियो भन्ने गीतमा मैले दाबी गरेर अदालत गएँ भने अब मलाई जजले भन्नुहुन्छ, चेतनजी तपाईँले आफ्नो गीतको नैतिक अधिकार आर्थिक कति माग्ने आर्थिक अधिकार भन्नुहुन्छ मलाई, हजुर 1 करोड मैले भन्न पाउँछु, किनकि यो मेरो सङ्गीतको मोल मैले राख्न पाउँछु। त्यस कारणले मैले उहाँलाई 20 लाख मोल दिएको, मैले क्या त्यो मुटुमा हानिदिएको हो कि यो त भयङ्कर ठुलो कुरो रहेछ, यो मौलिक हक भन्ने कुरो कडा रहेछ भनेर उहाँलाई थाहा दिनलाई मैले किशोरजीलाई र उहाँलाई 20 लाख मागेको।
मौलिक हक
अहिले म फेरि 1 रुपियाँ नलिकन चिया खुवाएर उहाँलाई कोक फ्यान्टा खुवाएर हामी बिदा गर्दैछु आज। भनेपछि यो वातावरण हो क्या वास्तवमा। तपाईँहरूले पनि यो कुरालाई यसै गरी बाहिर लैदिनु होला। अरू प्रश्न,
अनि जस्तो यो 20 लाखको कुरा सकिसके पछाडि 50,000मा चाहिँ यो जुन सङ्गीत कल्याणकारी कोष छ त्यसलाई चाहिँ उहाँको मार्फतबाट पैसा लिएर चाहिँ त्यो कल्याणकारी कोषमा हाल्ने भन्ने कुरा चाहिँ के हो त?
यो चाहिँ के हो भने सङ्गीतकार सङ्घमा एउटा कल्याणकारी कोष छ, त्यहाँ मैले नै पैसा हालेको छु, त्यहाँ थुप्रै गायक गायिकाले पैसा हाल्नु भएको छ, मिडियाकर्मीले हाल्नु भएको छ। अस्ति निमेश गौतमजीलाई अप्ठ्यारो पऱ्यो, उहाँलाई हामी गएर हस्पिटल गएर पैसा दियौँ। यदि उहाँले हामीलाई 50,000 रुपियाँ यो कल्याणकारी कोषमा सहयोग गर्नुभयो भने उहाँलाई कुनै दिन दुर्घटना पर्दा के होला, बिरामी पर्ला, उहाँ जहाँ बिरामी परेको त्यहाँ हामी पुग्छौँ सहयोग गर्न, हस्पिटलले पुग्छौँ हामी सहयोग गर्न। यो पैसा उहाँकै लागि राख्न लागेको हो, उहाँको पैसा हामीले मागेर अथवा मैले खानलाई सङ्गीतकार सङ्घमा चिया खुवाउनलाई पार्टी गर्न लिएको पैसा होइन। स्पष्ट कुरो छ, कल्याणकारी कोष पनि छ यहाँ, तपाईँले हेर्नु होला, सबै यहाँ बोर्डमा लेखिएको छ। यस कारण त्यो पैसा चाहिँ तपाईँहरूले एउटा गल्ती गर्नुभएको त हो त, त्यो गल्तीको सानो पनिसमेन्ट कल्याणकारी कोषमा सबैलाई कल्याण हुने ठाउँमा अब सहयोग गर्नुहोस् न भनेर हाम्रो श्रद्धेय अध्यक्षले राख्नुभएको प्रस्ताव हो। मैले राखेको होइन फेरि त्यो, हाम्रो यो अधिकार अध्यक्षलाई छ, यसको संस्थाले राख्छ यो कुरो, समस्याज्यूले भन्नुभएको कुरा हो।
संस्थाले
र यो पैसा मेरो बगलीमा आउने पैसा होइन, कल्याणकारी कोषमा तपाईँहरू पत्रकारलाई भोलि समस्या पर्दाखेरि, गायकलाई पर्दा, गीतकारलाई पर्दा, एरेन्जरलाई पर्दा, बाँसुरी वादकलाई पर्दा, उहाँलाई पर्दा, सबैलाई पर्दा खर्च गर्नको लागि हामीले सबै थुप्रै गायक गायिकालाई आर्यघाटमा गएर बिदा गरेका छौँ, हस्पिटल पुगेका छौँ। तपाईँलाई खुलेर भनिदिउँ, हामीलाई अस्ति भर्खर योगेश्वर मात्रै गायक दाइले 10 लाख सहयोग गर्नुभयो यो कोषको लागि। अन्य विदेशबाट सहयोग आइरहेको छ, किनकि सङ्गीतकारहरू गायकहरू त अब मञ्चमा गाउनुहुन्छ, गाना हिट हुन्छ, विदेश गयो पैसा आइरहेको हुन्छ, नयाँ नयाँ पर्फ्युम हाल्दै बाँच्नु सधैँ हिँड्नुहुन्छ, त्यो पर्फ्युम सुँघ्ने मात्रै हो, हामीले पैसा पाइन्न के अरे। सङ्गीतकार र गीतकार त आर्यघाटमा गएर दाउरा उपहारै माग्ने हो, त्यो अवस्थामा त हामीलाई जलाउनु त पऱ्यो त नि, त्यो पैसाले काम गर्छ त्यहाँ। त्यस कारण तपाईँको यो पैसा चाहिँ हामी यस्ता हुन्छ नि जीवनभर बल पैसा र बुद्धि सङ्गीतमै खर्च गर्ने अनि आर्यघाटमा गएपछि दाउरा उपहार माग्नुपर्नेहरूलाई खर्च गर्नको लागि एउटा कोष खोलिया हो यो, यसको लागि उहाँलाई मागेको हो।
त्यो दिनुभएको कि होइन?
तपाईँको अर्को गीत जुन मिल्यो भन्नुभएको थियो नि,
त्यो दिनुभएको कि होइन 50,000 चाहिँ?
त्यो कुरो उहाँसँग राखेको उहाँको आफ्नो इच्छा कुरा हो, उहाँले कति दिनुहुन्छ, दिनुहुन्छ दिनुहुन्न,
के हो किशोरजी भनिदिनुहोस्, यो तपाईँहरूले दिन लाग्नु भएको लाग्नु भएको होइन कि?
हाम्रो प्रस्ताव हो त्यो, उहाँले दिनुभयो भने हामी खुसी।
होइन, यस्तो हो, अब नियतवश गरिएको गल्ती होइन यो होइन, दाइहरूले पनि त्यसलाई सहर्ष स्वीकार दिनुभयो। दाइकै प्रतिभालाई उजागर गरौँ भन्दै गर्दाखेरि एउटा के भन्नु भुलचुक भयो र दाइहरूले प्रस्ताव राख्नुभयो, ठिकै छ। अब त्यो प्रस्तावमा पनि विशेष गरेर विल्सन दाइले केही कुरा राखिदिनु भयो, त्यो 50को ठाउँमा 20,000 रुपियाँ सहयोग गरिदिनु भन्नुभएको छ। चेतन दाइले पनि त्यसमा विल्सन दाइले भनिसकेको छ, मैले त्यो
यही स्पष्ट कुरा उल्सनले मलाई फोन धेरै फोन आयो कि, उल्सनको पनि आयो, नरेश भट्टराईजीको आयो, सबैको फोन आएपछि अनि
एकछिन यही कुरामा फोन आयो भन्नुभयो होइन,
गरिदिन्छु भने।
हजुर
धेरैतिरबाट फोन आएको कारणले, दबाबको कारणले चाहिँ तपाईँले सहयोग दिनुभएको हो, अरूसँग यस्तो हुन्न थियो।
होइन होइन, त्यो त उहाँको यस्तो उहाँको गुडविल देखेर के त फोन आएको तपाईँको उल्सनले फोन गर्नु, नरेश भट्टराईले फोन गर्नु त कमसेकम केही न केही त हुन्छ।
म बोल्दैछु
हामी त भयङ्कर अपराधी यस्तो मानेर हामी बसिरहेको हुन्छौँ, उहाँहरूले त्यस्तो होइन है, उहाँहरू इनोसेन्ट हो।
यसबारे चाहिँ मैले बोल्नै पर्ने भयो। आदरणीय पत्रकारजीहरू, यो जुन द्रव्यको कुरा आयो नि, यो द्रव्यको कुरा चाहिँ के हो भने यो केस गरेर उहाँलाई दुःख दिनु हुँदैन भन्ने हामीले निर्णय निकालिसकेपछि अब उहाँले प्रयोग गर्नुभयो, त्यसबाट आर्जन गर्नुभयो त ग्यारेन्टी हो होइन भन्नु त उहाँले सक्नुहुन्न अहिले।
ठिक बोल्नु त हजुर।
त्यस कारणले के गर्नुहोस् भने तपाईँले चेतनजीलाई पनि दिनु परेन, कसैलाई दिनु परेन, बरु एउटा कल्याणकारी कोष छ, तपाईँले हामीले यति सहृदयतापूर्वक यति ठुलो विशाल हृदय राखिसकेपछि तपाईँले केही न केही कम्पेन्सेसन स्वरूप यहाँ कल्याणकारी कोषमा हाल्नुहोस् जुन तपाईँकै लागि हुन्छ भनेर प्रस्ताव गरेका हौँ।
अब यसलाई जबरजस्ती गर्यो, यहाँ उहाँ बार्गेनिङ गर्यो भन्ने अर्थमा चाहिँ नराखौँ। यो एकदम पवित्र भावनाले राखेको र यहाँहरूलाई म गौरवका साथ आज यत्रो ठुलो धेरै मिडियाको अगाडि म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यसमा थोरै थोरै कन्ट्रिब्युसन गरिदिनुहोस्। किन गरिदिनुहोस् भने हामीले यो कलाकारको लागि मात्र बनाएको होइन, समग्र सङ्गीतसँग सम्बन्धित सङ्गीतलाई सम्वर्धन गर्न लागेका तपाईँहरू मित्रहरूको लागि पनि जीवनमा कुनै पनि बेला अप्ठ्यारो पर्दाखेरि गर्नको लागि बनाएको र यसका उदाहरण हामीले पेस गरेका छौँ। हाम्रो सर के अरे श्यामजीले यसको बारेमा तपाईँहरूलाई बढी बताउनुहुन्छ, श्यामजीले।
श्यामहरी
त्यस कारणले हाम्रो यसमा कुनै पनि क्लेस, कुनै नेगेटिभ एटिच्युड छैन। यो हाम्रो पवित्र भावनाले राखेको प्रस्ताव हो। यो बाँकी चाहिँ उहाँ किशोरजीको इच्छाको कुरा हो। र म आज किशोरजीको यो विषयमा आउँदा आउँदै यहाँहरूलाई पनि हात जोडेर निवेदन गर्छु, तपाईँहरू पनि यो कल्याणकारी कोषमा सहभागी भइदिनुहोस् र भविष्यमा आइपर्ने आपद विपदबाट हामी सबैजना एकअर्कालाई परेको दुःखलाई सबै मिलेर चाहिँ समाधान गर्ने एउटा जुन अभियान छ यसमा साथ दिनुहोस् भन्न आग्रह गर्न चाहन्छु।
अब जस्तो दाइको बुद्ध पठाइदियो गीत चाहिँ केही समय अगाडिसम्म युट्युबमा सार्वजनिक थिएन, यहाँले कार्यक्रमहरूमा गाउँदै आउनु भएको थियो।
हजुर हो,
जब चाहिँ उहाँको गीत बाहिर आयो, त्यसले मिलियन्स भ्युज पायो, त्यस पछाडिको रोइलोको रूपमा चाहिँ तपाईँको यो विवाद देखियो दाइ होइन। अनि तपाईँले अहिले चाहिँ युट्युबमा अपलोड पनि गरिसक्नु भएको छ गीत, त्यसलाई चाहिँ जनताले कसरी बुझ्ने?
यो मेरो जे हो
किनभने जब गीत चर्चित भयो त्यस पछाडि मात्र तपाईँले आएर चाहिँ युट्युबमा अपलोड गर्ने, बाँकी काम तपाईँले कुनै कार्यक्रममा गएर गाउनु होला त्यो आफ्नो ठाउँमा थियो, त्यसको चर्चाको क्यास त तपाईँ आफैले गर्दै हुनुहुन्छ होइन?
हो हो ठिक भन्नु तपाईँले। मैले यो गीत 2016मा थाइल्यान्डको राजदूतको कार्यक्रममा मैले गाएको छु, फर्मल प्रोग्राममा गाएको छु। त्योभन्दा अगाडि 5 लाख मान्छेको बिचमा गाएको छु र मसँग त्यो भिडियो रेकर्ड पनि छ। र मैले यो गीतलाई चाहिँ हरिवंश आचार्य दाईले भिडियो गर्छु भाइ, म गीत राम्रो लाग्यो मलाई भन्दा कुनै प्रोग्राममा बोलेको भएर दाईकै हातबाट भिडियो डाइरेक्सन गराएर गर्ने मलाई रहर थियो। त्योभन्दा भन्दा भन्दै कुरा हुँदा हुँदै अनि तपाईँको अर्जुनजङ्ग साई भन्ने दाई हुनुहुन्छ, जो निर्देशक नायक हुनुहुन्छ, अर्जुनजङ्ग साई दाईले पनि भाइ यो गीत मलाई देऊ, म किन्छु, म यो गीत फिल्ममा हाल्छु भन्नुभएको थियो। र मलाई फिल्ममा दिन या हरि दाईको हातबाट मलाई त्यो गीत डाइरेक्सन गराउन चाहना थियो मलाई। र मैले मेरो आजभन्दा 3-4 वर्ष पहिला स्पेनमा सुटिङ भएको भिडियो मैले भर्खर जो युट्युबमा अहिले हालेको छु, रोकेर राखेको थिएँ मैले। तर उहाँले हालिदिएपछि त अब अरूले लुटेर खाइसकेको गीत भनेपछि म नहाली बस्नु भएन। अब हरि दाईले गर्ने कहिले, अब अरुण दाईले लिने कहिले फिल्म भनेर मैले हत्तपत्त हालिदिएको हुँ। मलाई कुनै यस्तोमा फेरि मलाई अब मलाई भाइरल भएर कुनै सिङ पुछेर हाल्नु छैन, अब योभन्दा बढी भाइरल भइँदैन जीवनमा हेर्नुहोस्। त्यस कारणले गर्दा मेरो उद्देश्य भनेको चाहिँ उहाँले हालेर म हिरो हुन्छु, मेरो गीतको भिडियो हाल्छु भने तुरुन्तै मैले स्पेनमा सुटिङ गरेर ल्याएको होइन, यो सुटिङ पुरानै हो, नहालेर राखेको हो। तर उहाँले अलिक गाएर उहाँहरू भिडियो बनाउने तयारीमा गएपछि अब म चाहिँ मूल स्रष्टा चाहिँ पछि पर्ने भए डरले मैले आफ्नो यो भिडियोलाई हत्तपत्त एडिटिङ गरेर युट्युबमा हालेको चाहिँ हो।
जस्तो यहाँहरूले चाहिँ के अरे हाम्रो अर्जुनजीलाई चाहिँ सडक गायक भनेर सम्बोधन गर्दै हुनुहुन्छ होइन।
हजुर।
कोही गायकले चाहिँ गएर सडकमा होइन हजारौँ मान्छेहरूलाई चाहिँ एउटा मनोरञ्जन दिइरहँदाखेरि उहाँलाई हामी कसरी सडक गायक भनेर सम्बोधन गर्ने? तपाईँहरू सङ्गीतकार सङ्घ नेपालको चाहिँ एउटा पदमा बसेर एउटा गायकलाई सम्बोधन तपाईँहरू सडक गायक भनेर गर्दै हुनुहुन्छ, त्यो तपाईँको नैतिकताले
सडक कवि हुन्छ भने सडक
त्यो सँगै
कसरी दिनुहुन्छ?
गायक हुँदैन।
मैले जोडेँ, उहाँले रेडियो नेपालबाट स्वर परीक्षा पास भएको कुरा अघि भन्नुभयो, त्यो बेलामा उहाँले कुन हिसाबले के गरी पास गर्नुभयो त्यो त अहिले हामीलाई थाहा छैन
स्वर परीक्षाको चाहिँ पास गरेर चाहिँ
होइन, यो तपाईँलाई मैले के भन्नु खोजेँ भने उहाँ आफैले म बाटो बाटोमा बस बसमा गाउँदै हिँड्ने गायक हुँ भनेर हामीलाई अन अफ the record भन्नु भएको कारणले
होइन।
होइन, त्यो होइन, यस्तो यस्तो उहाँ स्वयं स्रष्टाले नै हिजो आफूलाई म सडक गायक भन्नुभएको भएर
गर्दा पनि आफूले भने भएर हामीले
उहाँले भन्नुहुन्छ नि त।
हामीलाई मन पर्यो, तपाईँ नै भन्नु।
ठिक छ सर, म सडकमा गीत गाउँदै हिँडेको मान्छे होइन। सडकमा गीत गाउँदै हिँडेपछि मेरो गीत पहिले यहाँभन्दा 20 वर्ष 30 वर्ष अगाडि पनि म धेरै राम्रो स्वर थियो, म मादल चाहिँ बजाउँछु। अघि अलिकति चेतन सरले मलाई अलिकति भन्नुभयो, त्यसपछि मलाई दुःख लाग्यो क्या। जस्तो यो भाइले अब रेडियो नेपालबाट चाहिँ प्रमाणपत्र पाएको छ, म त्यसलाई खारेज गर्न चाहन्छु। मेरो आग्रह दाइ त्यो नभनिदिनु होला, किनभने मिरा राणा दिदीले मलाई 2 दिनसम्म क्षेत्रपाटी ढल्कोमा पाल्नु भएको आजभन्दा 25 वर्ष अगाडि होइन। म त्यतिखेर बस्दाखेरि त्यो गीतमा अब झपताल दादरा कहरबा भन्ने मैले सङ्गीत सिकेको थिइनँ, मादल त अहिले पनि बजाउँछु 2-3 वटा स्केलमा। अनि त्यसपछिबाट दिदीले लगेर मलाई 2 दिन पाल्नुभयो। अनि आएर चाहिँ रवि शर्मा दाईले चाहिँ ए भाइ तिम्रो स्वर कस्तो छ सुनौँ त भनेर रवि शर्मा जुन कुन मन्दिरमा जान्छु या चाहिँ कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, त्यो गायकजीले मलाई चाहिँ अनि मैले गाना सुनाएँ, भाइ तिमी त पछि भविष्यमा केही हुन्छौ है, तिम्रो अति मिठो स्वर छ, यो कोकिल कण्ठ स्वर, यो सुँगाको जस्तो स्वर, कोकिल कण्ठ स्वर, तिमीले स्वर परीक्षा देऊ भनेर चाहिँ हिमालराज भण्डारीले उहाँ लगिदिनु भयो होइन। उहाँ अहिले हुनुहुन्न, स्वर्गवासमा हुनुहुन्छ हिमालराज भण्डारी, समाज कल्याण परिषदमा कोषाध्यक्षको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मन्त्रालयमा मिना पाण्डे मन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको। अनि त्यतिखेर अनि मैले रवि शर्मा दाईलाई गुहारेँ, दाई मलाई यस्तो यस्तो छ, मेरो प्रतिभा पनि अब उँभो हुने भयो भनेर भनेपछि ल स्वर परीक्षा देऊ भनेपछि म स्वर परीक्षा 400जना भित्रमा 12जना भित्रमा सेलेक्ट भएको म एउटा गायक हुँ।
अब गायक मलाई अब कसैले माथि उठाउन सकेन, सडकमा गएको छु, कसैले माथि उठाइदिए हुन्थ्यो भन्ने सोचमा हो।
तपाईँलाई यो कुरा जोडेँ, यो स्वर परीक्षा पास भएपछि रेकर्ड गरिदिने चलन थियो रेडियो नेपालको पहिला पहिला उनीहरूले, त्यो चिज पाउनुभयो कि पाउनु भएन?
हजुर हजुर हजुर। रेकर्ड गर्ने भन्ने कुरामा चाहिँ आइसिङ लामा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न होइन, मेरै छिमेकी हो, उहाँ घुर्कौली हो उहाँको घर होइन। अब वाद्यवादकमा अब आइसिङ लामा, रामबहादुर जिम्मा अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको निर्देशनमा मैले घर त मेरो सर्लाही जिल्ला भन्ने रेकर्ड गरेँ, त्यहाँ एक रुपियाँ पैसा लागेको छैन। पहिलो एल्बम आवाज भन्ने मैले निकालेको छु आजभन्दा 20-25 वर्ष अगाडि। त्यो अब समाज कल्याण संस्था भन्ने उतै हरिणको मान्छेहरूले निकालिदिएका, रोयल्टी सोयल्टी के भयो त्यो कुरा मैले एक रुपियाँ पाएको पनि होइन, यो बन्धन कसम भएर भन्छु म होइन, एक रुपियाँ मैले खाएको पनि छैन, भएको कुरो म सत्य बोल्छु। मलाई अरूमा केहीमा दुःख छैन, म सडक कवि हो, सडकमा गाएँ, सडकमा गीत गाउँछु, सरले भन्नुभयो एकदम खुसी छ। तर चेतन सरसँग मेरो आग्रह के भने मैले पाएको चाहिँ एउटा प्रमाणपत्र त्यो खोसिदिने काम नगर्नु मेरो बिन्ती होइन।
होइन, खोज्नु भनेको छैन, कहाँ खोज्नु तपाईँलाई दिने मान्छेलाई
खोसिदिने किनभने टिका भण्डारी सरहरूले मिरा राणा दिदीले जस्तो दिएको होइन।
होइन, यो गीत कस्तो देखियो भन्दाखेरि कुनै कुनै एउटा व्यक्तिको हुलिया हेरेर चाहिँ तपाईँ उहाँ चाहिँ गायक हुन सक्दैन, सङ्गीतकार हुन सक्दैन भने जस्तो तपाईँको बोली आयो नि त।
दाइले चाहिँ बारम्बार
खासमा चेतन सापकोटा
होइन।
एउटै कुरा के जोड्नु भने दाइले अरू उहाँ सरहरूले के
त्यही कुरा जोडिरहनु भएको छ नि त। उहाँको हुलिया र होइन, उहाँको हुलिया र उहाँको आर्थिक अवस्था हेरेर कसैलाई गायक होइन भन्न सक्ने आधार तपाईँसँग छ
फेरि माइक ल्याऊ साथी हो, माइक ल्याऊ रे क्या तपाईँले, होइन होइन क्या, सुर ताल हेरेर भने मैले सुर ताल हेरेर भनेको उहाँको सुर ताल सङ्गीतप्रतिको अध्ययन ज्ञान उहाँले प्रारम्भिक ज्ञान काहीँ पनि गर्नुभएको छैन।
होइन? तपाईँ
उहाँलाई झप्तालको बारेमा थाहा छैन, दादरा पनि थाहा छैन, कहरा पनि थाहा छैन उहाँलाई। भनेपछि उहाँले कुन तालमा गीत गरेर उहाँलाई कसरी उहाँ सर्टिफिकेट दिनुभयो? भूपेन्द्र रायमाझीले दिनुभयो भन्नुभयो उहाँले, होइन त? भूपेन्द्र रायमाझी दाइले उहाँलाई दिनुभएको अरे। अब त्यहाँ रबिन शर्मा दाइको नाम आयो यहाँ, त्यहाँ पाइँदैन नि, त्यहाँ तिन तालमा गाउनुपर्छ, तिनवटा तालमा गीत गाउनु अनिवार्य पर्छ।
होइन, ताल थाहा नभए स्वर राम्रो भएको कारणले पाउनु भएको थियो।
मिरा राणा दिदीले सोर्स लाएर पारिदिनु भयो, टिका भण्डारीले फोन गरिदिनु भयो कि, भूपेन्द्र रायमाझीले घुस खुवाइदिनु भयो कि होइन, यहाँ कुन चाहिँ को
होइन, यही कुरामा दाइले मैले सोधेँ, होइन यही कुरामा सोधेँ,
आइसिङ लामाले के भन्नुभयो कि, यो होइन, यो कुरो गम्भीर छ होइन, यो प्रश्नको यो
एकछिन एकछिन चेतन सर, तपाईँको चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा पास भएको प्रमाणपत्र छ कि छैन?
छैन नि, छैन नि हाम्रो।
त्यो छैन। अनि अर्को कुरो, अहिले धेरै चर्चित गायक कलाकारहरूको छैन क्या,
त्यसो भए हुँदैमा
अब त्यसमा तपाईँ कलाकार होइन।
उहाँले धेरै गीत गाउनु भएको छ, सफल हुनुभएको छ।
म चाहिँ हामी चाहिँ उसो कलाकार होइन, हामी उसो भएदेखि उसो भए म रेडियो नेपालको मसँग छैन होइन, मैले रेडियो नेपालको कुनै भोइस पास गरेको छैन, बसन्त सापकोटा पनि छैन, लक्ष्मण श्रेष्ठ पनि छैन, बसन्त सापकोटा पनि छैन, हरि लम्साल पनि छैन, सुरेश अधिकारी मसँग पनि छैन।
तपाईँलाई गायक सङ्गीतकार मान्ने कि नमान्ने त? अब
यस कारण हामी सबै महेशको पनि छैन।
सुरेश अधिकारीको छ, महेशको थाहा छ सुरेश।
यस कारण अब ती सबै स्रष्टाहरू चाहिँ होइनन् भन्ने ठिकै छ। तर रेडियो नेपाललाई एउटा आग्रह के छ भनेदेखि तपाईँले यसका सम्मानित स्रष्टाहरूलाई बोलाएर ससम्मान खुरुक्क दिइहाल्नुहोस्, नभएदेखि तपाईँको नि 12 बजीवाला छ।
सम्मानित भन्नाले सम्मानित को को
राष्ट्रले सम्मान गरेको मान्छे को त्यही को को हुन्छ? अब राष्ट्रले प्रुभ गरेका मान्छेहरू, सरकारले विशिष्ट श्रेणीको कलाकार भनेर जो
होइन, यस्तो सम्मानित त धेरैलाई गरेको छ। अब त्यो स्रष्टा सम्मानित स्रष्टालाई भन्नुभयो नि तपाईँले।
होइन भनेको तपाईँको एल्बम बनाएर गीत बनाएर हिट भएका मान्छेहरू, जो पब्लिकबाट मनोनित भएका मान्छेहरू क्या,
अब मुद्दामा फोकस हौँ है। तपाईँको गीत कति प्रतिशत मिल्यो अब 100%मा? ल भनिदिनुहोस् त आज क्लियर कुरा, कति प्रतिशत मिल्यो?
स्थायी 100% मिलेको।
स्थायी मात्रै मिलेको
हजुर,
तपाईँको गाएर सुनाइदिनुहोस् न एकचोटि दुवैजनाले, किनभने यो
त्यो जरुरी छैन, त्यो जरुरी छैन होइन। तपाईँले चाहिँ सुन्नुभएको छ,
त्यो जरुरी छैन भन्दै गर्दाखेरि तपाईँको युनिभर्सल्ली 8 सेकेन्डसम्म हरेक युट्युब च्यानलले कुनै पनि गीत युज गर्नु पाउँछ त म्युजिक 8
होइन? यस्तो यस्तो।
पाउँछ 5 सेकेन्ड, अहिले 5 सेकेन्ड।
सेकेन्ड। त्यो भने तपाईँ 8 सेकेन्ड गाउनुहोस्, हामी थाहा पाउँछौँ तपाईँको गीत मिलाएको।
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, 8 सेकेन्ड भयो,
दाइको गाउनुहोस् त
यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
मिलेन? शब्द मिल्यो, सँगै दुइटै मिल्यो त।
अब यसरी विषयान्तर नगरौँ होइन।
दाइले एउटा क्वेसन म सोध्छु चेतन दाइलाई।
विषय नगरौँ।
अघि चेतन दाइले बारम्बार चाहिँ उहाँको अवस्था दयनीय देखेर मैले चाहिँ उहाँलाई छोडिदिएको भन्नुभयो।
हजुर हजुर हजुर,
कानुनमा कहिले अवस्था दयनीय, सम्पत्ति यो कुराहरू जोडिन्छ
जाउँ त कानुनमा हामी अब उसो भए हामी उसो भए
होइन? त्यो तपाईँले त्यो हाम्रो विषय भएन नि, मैले
होइन, यो तपाईँले।
कतिपय कन्टेन्टमा उहाँ इनोसेन्टली उहाँले जब भन्नुभयो कि मबाट भुलवश तपाईँको सङ्गीत यसरी आउन गयो, म त्यस्तो मान्छे होइन, होइन म तपाईँको सङ्गीत लिएर मलाई थाहा थिएन यस्तो गर्न पाइन्न भनेर, म अरू गीत सुनेर त्यहाँ तोडमोड गरेर गाउन पाइन्छ नि थाहा थिएन मलाई, पाइन्न भन्ने, अब मैले थाहा पाएँ, ठुलो कुरो ज्ञान पनि भयो मलाई भनेर म हामीसँग सङ्गीतकारसँग आएर भनिसकेपछि हामीले उहाँलाई माफ गरिदिएको।
सोध्न खोजेको तपाईँलाई। हो ठिक हो उहाँ।
यस्तो हो, उहाँहरूले स्वीकार गर्नुभयो।
ल चेतन दाइ, यसलाई अब लगभग सघाउँछन् न। यो अर्जुनजीसँग एकदम नजिक हुनुभएको, उहाँकोले अर्जुनजीको बारेमा केही बताइदिन्छु भन्नुभएको छ, केही कुरो।